गर्न सकिँदैन, न त ज्वेलरीले तौलिन सक्छ, न त धन सम्पत्तिले, केले पनि, किनकि हामी भनेको मायाको भोगी हो। हो कि लभ। म सबैजनालाई के भन्छु भन्नाले we have to spread love. माया भन्ने सम्पत्ति, माया भन्ने शब्द धन सम्पत्तिले तोलिन केले पनि, यो भनेको स्वच्छ र स्वतन्त्रता हो हाम्रो लागि, सबैजनाको लागि। र यो जोडी I am very proud. र खै हाम्रो पिङ्कीजी पनि यही हुनुहुन्थ्यो, कहाँ जानुभयो? हाम्रो ब्लू डायमन्ड सोसाइटीको अध्यक्ष आउनुभएको छ, खै कहाँ हराउनु, उहाँले पनि आशीर्वाद दियो भने एकदमै राम्रो हुन्थ्यो होला। पिङ्कीजी पनि आउनुभएको छ, उहाँलाई पनि जोरदार। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म निरज र आशिषलाई चाहिँ अब जन्मदिनको धेरै धेरै शुभकामना होइन। सोसाइटीमा यसरी एक्जाम्पल बनेर आउनुभएको छ, सबैको प्रिय बन्नुभएको छ, मिडियामा छाउनु भएको छ। यो एउटा हाम्रो समुदायको लागि जसरी हामीले अभियान उठाइरहेका छौँ, त्यो हाम्रो अभियानको एउटा के स्ट्रगलको एउटा के भन्छ थप इँटा हो कि उहाँ। त्यसलाई कसरी संरक्षण गर्ने, कसरी सम्बोधन गर्ने, कसरी प्रोटेक्ट गर्ने र अरू समुदायलाई कसरी लिएर आउने भन्ने दायित्व हाम्रो हो। र ब्लू डायमन्ड सोसाइटीले उहाँहरूलाई परेको खण्डमा सहयोग आगामी दिनहरूमा गर्छ नै। मैले निरज र आशिषको कुरा गरिरहेको हुन्छु अघि। अब नेपालको परिप्रेक्ष्यमा जुन खालको एउटा यो विषयवस्तुलाई हेर्ने जुन दृष्टिकोण छ, तेस्रो लिङ्गीलाई हेर्ने भन्दा यो समलिङ्गी जोडीलाई हेर्ने अझै नकारात्मक थियो कि, तर उहाँको जुन सम्बन्ध यसरी मिडियामा आयो कि हामीलाई चाहिँ पोलिसी मेकरहरूले चाहिँ अब यो सेम सेक्स म्यारेज लिगलाइज भयो भने तपाईँहरूको समुदाय चाहिँ रेडी छ त, खुलेर आउँछ त भनेर हामीलाई उल्टो प्रश्न गरिरहँदाखेरि हामीले दिनुपर्ने उत्तर उहाँहरू उदाहरण बनेर यसरी आइदिनु भयो। त्यसको पाटोमा एउटा एडभोकेसीको एउटा पाटो बन्न सकेको छ। त्यो हुनाले सम्पूर्ण एलजिबिटिआई समुदायको तर्फबाट, ब्लू डायमन्ड सोसाइटीको तर्फबाट हामी निरज र आशिष दुवैलाई एकदमै हार्दिक आभार, सम्मान, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो जोडी कहिले नछुटियोस्, सधैँ सँग होस्, सँगै होस् होइन। निरजको दुःखमा आशिषको साथ, आशिषको दुःखमा निरजको साथ, सदैव यो एकदमै यो माया सधैँ प्रगाढ भइराखोस् कि कहिले पनि माया 20को 19मा कहिले नझरोस्, बरु 20को 21 हुँदै बढ्दै बढ्दै जाओस्, सधैँभरि साथै देख्न पाऊँ। हामीले यसरी सहयोग गरेर यसरी के भन्छ यो माहौलमा जसरी हामी मनाइरहेका छौँ, जसरी खुसी व्यक्त गरिरहेका छौँ, जसरी जन्मदिनको शुभकामना दिइरहेछौँ, त्यसरी आगामी दिनहरूमा पनि सँगै सँगै जन्मदिन यसरी मनाउँदै जाओस्। र मेरो भित्री हृदयदेखि नै मनले चाहेको, सोचेको, आँटेको होइन, जे सोच्नु भएको छ सम्पूर्ण मनोइच्छा कामना चाहिँ पुरा होस् र यो अभियानमा हामी सधैँ यसरी नै जोइन्टली लाग्दै गरौँ। र अब भनौँ न युनिटीभन्दा ठुलो शक्ति त संसारमा कुनै पनि छैन र सम्पूर्ण एलजिबिटिआइक्यूको जुन एउटा युनिटी छ त्यसलाई हाम्रो सङ्घर्ष चाहिँ यो युनिफाइड वेमा हामीले फाइट गर्दै जाउँ र समाज परिवर्तन चाहिँ यसरी नै हुँदै जाने हो होइन। अब हामीले समाज परिवर्तन गर्ने कुरामा चाहिँ हामीभित्र डर र भय छ भनेदेखि त्यो परिवर्तन गर्न सक्दैनौँ। जुन हिम्मत र एउटा साहस जुटाएर यसरी आयो, त्यो हिम्मत र त्यो साहसको हामीले कदर गर्छौँ, हामीले सम्मान गर्नै पर्छ र त्यो हिम्मतले अरू हिम्मत पनि जुटाउन सफल भइसकेको छ। र निरज र आशिषको जुन सम्बन्ध यसरी मिडियामा आयो, त्यसले अरू समुदाय, अघि निरज, आर्सु र निलम पनि मैले देखाएको थिएँ अघि, अनुभव र रूपक पनि आइसकेको छ, तपाईँको के भन्छ राम र सुरेन्द्रको जोडीहरू पनि आयो। यसरी मिडिया तपाईँहरू जसरी तपाईँहरूले यो मिडिया सञ्चार जगतले चाहिँ यो एलजिबिटिआई कपललाई यसरी फ्रन्टमा लिएर आएर चाहिँ समाजले साँच्चीकै नै यो समुदायले हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन ल्याइदिनु भएको छ। त्यो हुनाले सम्पूर्ण संसार जगतका तपाईँ हस्तीहरूलाई पनि हात जोडेर हामी सम्पूर्णको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछौँ। किनभने अहिलेको जमाना भनेको संचार नै संसार भइसकेको छ, संचार छैन भने संसार हुँदैन। त्यो हुनाले संसार परिवर्तन गर्नको लागि संचारको सहयोग चाहिन्छ र यो संचार जगतको हातहरू सहयोगहरू यसरी हामीलाई दिइरहनु भएको छ। हामी त धन्य धन्य भएका छौँ। तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। निरजलाई फेरि जन्मदिनको एकदमै धेरै धेरै होइन। अब उमेर त बढ्यो होला, अनि मनको इच्छा चाहना पनि बढ्दै गयो होला, तर बढेको मनको इच्छा चाहनाहरू पुरा गरेर त्यो चाहिँ घट्दै जाओस् र सम्पूर्ण मनले चाहेको, आँखाले देखेको, भनौँ न रोजेको कुराहरू पुरा हुँदै जाओस्। जुन ड्रिम, जुन सपना बोकेको छ त्यो साकार बन्दै सफल जिन्दगीको म एकदमै शुभकामना दिन चाहन्छु दुईजनालाई।
ल आज चाहिँ हाम्रो आउनुभएको छ होइन, के अरे हाम्रो ब्लू डायमन्ड सोसाइटीको। तर मलाई चाहिँ एउटा प्रश्न चाहिँ सोध्न मन लागिरहेको छ होइन, किन मनको कुरा भनेको हामीले तपाईँहरूलाई नै सुनाउने हो होइन। हामीलाई जे परेको छ होइन, जे भोगिएको छ हामीले ब्लू डायमन्ड सोसाइटीलाई सुनाउनु पर्छ होइन। मैले चाहिँ एउटा कुरा के मैले एकचोटि इन्टरभ्यूमा पनि भनेको छु होइन, यो तेस्रो लिङ्गी भनेर चाहिँ हामीलाई किन यो सम्बोधित गरेको, जस्तै तेस्रो भन्नाले अरू लैङ्गिक भन्न मिल्दैन त, तेस्रो अदर्स भनेर हाम्रो उसमा क्याटेगोरिजमा आउँछ नि त, लाइक पुरुष महिला अदर्स, अदर्स भन्ने बित्तिकै it sounds really so weird हुन्छ नि। के अरे अदर्स भनेको जस्तै अब यो लाइक नन लिभिङ थिङ्सलाई अदर्स भनिन्छ नि, यसलाई चेन्ज गर्न मिल्छ कि मिल्दैन? अब
यसमा यस्तो छ, अब हामीले तेस्रो लिङ्गी भनेर पहिचान के भन्छ गरायौँ होइन, हामीले आफ्नो पहिचानको अधिकारको आवाज उठाइरहँदाखेरि केही न केही एउटा परिचय दिनुपर्ने आवश्यकता थियो र नेपालको तपाईँको प्राचीन खालको एउटा धर्मलाई केलाएर हेऱ्यो भने त्यहाँनिर तृतीय प्रकृति भनेर पनि उल्लेख गरेको छ। हामीले तेस्रो लिङ्गी भनेर भनिरहँदाखेरि पुरुषलाई फर्स्ट, महिलालाई सेकेन्ड र हामी तेस्रो क्याटेगोरीको भनेर त्यो नम्बरिङ गर्नको लागि, क्याटेगोराइज गर्नको लागि यो चाहिँ होइन। र वर्डमा जुन पहिचानलाई को जुन शब्दलाई छ त्यसलाई डिबेट गरिरह्यो भने जहिले पनि अर्को डिबेट पनि निस्किन्छ र हामीले यसलाई कसरी के भन्छ डिफाइन गर्न सक्छौँ भनेदेखि संसारको जस्तो खालको एउटा पावर छ, तपाईँको महादेवको तिनवटा नेत्र हुन्छ, जब दुईवटा नेत्रले काम गर्दैन तेस्रो शक्तिको रूपमा तपाईँको निधारको आँखाको थर्ड आई भन्छ नि, थर्ड पावरको रूपमा चाहिँ महादेवले जसरी एउटा तेस्रो शक्तिको एउटा प्रयोग गर्छ नि, हामी पनि संसारको एउटा तेस्रो शक्ति हौँ है। संसारले जसरी हामीलाई अलिकति फरक तरिकाले के भन्छ जुन व्यवहार गरिरहेको छ त्यसलाई चिर्नको लागि हामी पनि एउटा थर्ड पावर हो। महादेवको सिम्बोलिक पहिचान दिनको लागि हामीले
यो चाहिँ अब नेगेटिभ कमेन्ट दिनेहरूलाई चाहिँ हाम्रो पिङ्कीजीले डराइदिनु।
त्यो हुनाले अब पहिचान चाहिँ हामीले तेस्रो लिङ्गी बनिसकेका छौँ। परिवर्तन हेर्नु, हामीले जुन पहिचानको अधिकार उठाएर आयो नि, अब यो संविधानमा यो शब्द संशोधन भइसकेको छ, सम्पूर्ण मिडिया जगतलाई यो फ्यामिलियर भइसकेको छ, यो जनबोलीको भाषा बनिसकेको छ।
सिद्धियो ब्याट्री, सिद्धियो के अरे, सिद्धियो ब्याट्री, अघिदेखि चलायो।
फेरि पहिचान परिवर्तन गरेर अर्को नामाकरण गर्दाखेरि मान्छे मोर कन्फ्युजिङ हुन्छ कि हामीले शब्द र नामाकरण भन्दा पनि हामीले अधिकारको लागि फाइट गर्नुपर्ने हो। हामीलाई चाहिएको त अधिकार त हो नि, चाहे लेस्बियन होस्, चाहे गे होस्, चाहे ट्रान्सजेन्डर होस्, चाहे थर्ड जेन्डर होस् होइन, हाम्रो मर्म, हाम्रो पीडा, हाम्रो व्यथा, हाम्रो अधिकार त सबैको समानै छ। जस्तो अब हाम्रो के भन्छ हट्टीनटीलाई जुन अधिकार चाहिएको हो त्यो निरजलाई पनि हो, त्यो मलाई पनि हो, त्यो आशिकालाई पनि हो। त्यो हुनाले हामीले पहिचानसँग जोडेको अधिकारलाई केन्द्रमा राखेर हामीले आवाज चाहिँ त्यसरी उठाउनुपर्छ। त्यो हुनाले हामी तेस्रो लिङ्गी भयो भन्दैमा हामी थर्ड क्याटेगोरीको समुदाय चाहिँ होइन। हामी महादेवको जुन तेस्रो नेत्रको जुन शक्ति छ त्यो हामी थर्ड पावरको रूपमा तपाईँले विश्वभरि नै हेर्नुभयो भने संसारभरि नै बहुआयामिक र बहुप्रतिभाशाली व्यक्तिहरू यो समुदायबाट हुन्छ होइन। हामीलाई अवसर दिएको खण्डमा, हामीलाई मोबिलाइज र युटिलाइज गरेको खण्डमा हामी विश्व चलाउन सक्छौँ कि त्यो क्षमता, त्यो खुबी, त्यो एउटा पावरको डाइभर्सिटी, त्यो गुण हामीसँग छ। त्यो हुनाले कन्ट्रीले किन यो कम्युनिटीको पावर र यो के भन्छ जुन क्षमता छ त्यसलाई किन युटिलाइज नगर्ने? त्यो हुनाले हामीले संसारलाई परिवर्तन गर्नको लागि, संसारलाई खोल्नको लागि हामी संसारको एउटा तेस्रो शक्तिको रूपमा यसरी उपस्थित भएर आएको छौँ। त्यो हुनाले पनि हाम्रो पहिचान तेस्रो लिङ्गी हो भन्ने खालको चाहिँ लाग्छ है।
अब यसमा एउटा चिज पनि थप्छु म होइन, जस्तै मैले भनिरहेको छु होइन, यहाँ समाजमा, हाम्रो समाजमा होइन, महिला र पुरुषलाई मात्र सम्मान हिसाबले हेर्छ भने हामी तेस्रो लिङ्गीहरूलाई त्यस्तो नजरले हेरेको छैन होइन। जस्तै हामीलाई धेरै हेरेसमेन्ट भइरहेको हुन्छ, हिंसा हुन्छ होइन। मैले एउटा उसमा आर्टिकलमा पनि लेखेको छु होइन, लेखेको छु मैले, जस्तै हामी जस्तो तेस्रो लैङ्गिकका मान्छेहरूलाई होइन यस्तो हिंसा हुँदा बेला चाहिँ को उठ्छ त? त्यसको लागि चाहिँ मैले उठाएको छु, किनकि हामी भनेको सबैजना एउटै हो होइन। सिर्फ तपाईँहरूको पनि आँखाबाट आँसु निस्किन्छ नि, त्यस्तै हाम्रोबाट पनि निस्किन्छ, एउटै रगत छ होइन। त्यही भएर यस्तो भिन्नता नगरिदिनु होला, डिस्क्रिमिनेट नगरिदिनु होला र एकदम माया गरिदिनु होला होइन। हामीलाई सपोर्ट चाहियो, सबभन्दा चाहिने नै हामीलाई धेरै सपोर्ट हो होइन, त्यही नै हो। र मैले भनिरहेको पनि छु, यो जुन हिंसा हामी एलजिबिटिआई कम्युनिटीलाई भइरहेको, यसको लागि पनि हामी अग्रसर भएर लड्नेछौँ। यो विषयमा चाहिँ हाम्रो पिङ्कुजीले चाहिँ के भन्नुहुन्छ?
होइन, यो हत्या, हिंसा, तपाईँको बहिष्कारले चाहिँ विकृतिको जन्म गराउँछ। जहाँनिर समावेशी हुन्छ, जहाँनिर माया हुन्छ, जहाँनिर सम्मान हुन्छ, त्यहाँ चाहिँ तपाईँको के भन्छ भन्नु न एउटा शान्ति सुरक्षा कायम हुन्छ कि। अब अहिले राज्यले शान्ति सुरक्षाको कुराहरू उठाइरहेको छ, समृद्ध नेपाल र सुखी नेपाली भन्नेहरू नारा अपनाइरहेको छ भन्दाखेरि कुनै पनि समुदायलाई विभेद गरेर छुट्याएर देशमा शान्ति सुरक्षा कायम हुन सक्दैन, देशमा समृद्धि स्थापित हुन सक्दैन। हामी एउटा के भन्छ राज्यको एउटा गहना हौँ होइन, हामीले पनि केही योगदान गर्न सक्छौँ। जसरी महिला र पुरुषले योगदान दिइरहेको छ त्योभन्दा कैयौँ गुणा के भन्छ हामीले योगदान दिन सक्छौँ कि हामीसँग पुरुषको शारीरिक शक्ति पनि छ, हामीसँग महिलाको आत्म अनुभूति पनि छ। जसरी मेलसँग मेलको के भन्छ क्यापेसिटी हुन्छ, जसरी फिमेलसँग फिमेलको हुन्छ, हामीसँग बोथ क्यारेक्टर र बोथ पावर र बोथ फिलिङ पनि छ। त्यो हुनाले अब हामीले राज्यलाई र समाजलाई गर्न सक्ने क्षमता हामीमा धेरै नै छ कि, किनभने हामी एजुकेटेड पनि छौँ, हामीसँग के भन्छ अलिकति भनौँ न अरू आम बिल्डिङ भन्दा सोसल लाइफ, फ्री लाइफ पनि छ। हामीले राज्य र समाजको लागि दिन सक्ने समय पनि हामीसँग प्रशस्तै छ। त्यो हुनाले यो समुदायलाई कसरी चाहिँ कम्युनिटीले, सोसाइटीले युटिलाइज गर्ने, मोबिलाइज गर्ने र हामीले कसरी अवसर दिने भनौँ न, न्यायको आधारमा अवसर र समानताको आधारमा अधिकार त हुन पर्यो नि। हामीले अझै पनि न्यायको आधारमा अवसर पाएका छैनौँ, समानताको आधारमा अधिकार पाएका छैनौँ। संविधानमा उल्लेख त गर्यो तेर्सो लिङ्गी भनेर परिचय पत्र कार्ड त दिएको छ, तर it's not enough के हामीले त्यति मात्रै पुग्दैन। पहिचानसँग जोडेर आएको शैक्षिक अधिकार कहाँ छ त होइन? जुन खालको रिजर्भेसनको कुरा अस्ति नै लोकसेवा आयोगको जुन विज्ञापन आयो, त्यहाँनिर हाम्रो मुद्दा किन समेट्न सकेन? राज्यले आर्थिक बजेट भाषण त सुनायो, तर हाम्रो मुद्दाहरू कहाँनिर छ होइन? अनि अरू जब अपर्च्युनिटीहरू के के छ त? जति बेलासम्म समुदायहरू सेल्फ सस्टेन हुन सक्दैन, जति बेलासम्म समुदायहरू स्वनिर्भर हुन सक्दैन। अहिले त अधिकारको अर्को पर्यायवाची शब्द भनेकै मलाई त समृद्धि जस्तो लाग्छ कि हामी आर्थिक रूपमा समृद्ध हुन सक्यौँ भने हामी अरूमा निर्भर हुनै पर्दैन। हामी स्वावलम्बी र स्वाभिमानी बन्नको लागि राज्यले के भन्छ हाम्रो आर्थिक क्षेत्रमा चाहिँ कसरी लगानी गरेको छ, कसरी योजना गरेको छ, समुदायलाई चाहिँ कसरी वृद्धि विकास कसरी गर्ने भन्ने योजना चाहिँ सरकारले सोचेको छ कि छैन भन्ने खालको कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यो हुनाले पहिचानसँग जोडेर आएको शैक्षिक अधिकार, सामाजिक अधिकार, राजनीतिक अधिकार, सांस्कृतिक अधिकार र भनौँ तपाईँको रोजगार र स्वास्थ्यको पहुँचमाथिको अधिकार पनि के भन्छ हामीलाई चाहिँ चाहिन्छ। र समाजमा स्थापित गराउनका लागि राज्यले केही भूमिका खेल्न जरुरी छ र हाम्रो पनि केही दायित्व छ। र त्यो दायित्व पुरा गरेको एउटा जोडी भनेको फेरि निरज र आशिक जोडी पनि हो। नेपालमा पहिलो पटक मिडियामा एज अ कपाल खुलेर आएको उहाँहरू नै हो र उहाँहरू खुलिसकेपछि अरू कपालहरू खुलेर आए र अझै अरूहरू पनि अब मसँग मेसेन्जरमा कुरा गरिरहेको हुन्छ। अब हामी पनि मिडियामा खुल्छौँ पनि भनिरहेको हुन्छ, फर इक्जाम्पल उहाँहरूको नाम लिइरहेको हुन्छ होइन। त्यो हुनाले अब सोसाइटी के हदसम्म परिवर्तन भइसकेको छ, अधिकारहरू केही हदसम्म हाम्रो सम्बोधन भयो, तर सम्बोधन भएको अधिकार चाहिँ निम्न स्तरका ग्राउन्ड लेभलको कम्युनिटीले अझै त्यो राइटलाई ग्र्याब गर्न पाइरहेको छैन। र अधिकार सम्बोधन भएको अधिकारलाई स्थापित गर्ने जिम्मा र त्यसको लागि लड्ने जिम्मा चाहिँ निरजको, आशिकको, प्रतिनाटीको, प्लुरालिटी सोसाइटीको, मेरो, पिटरको, हामी सम्पूर्ण समुदायको हो। र समुदाय एकजुट भएर एउटै मुद्दा, साझा मुद्दा बनाएर यो मुद्दालाई चाहिँ राज्यले कसरी के भन्छ वकालत गर्ने, समुदायको समाजमा त्यो कुरालाई कसरी संवेदनशील बनाउने भन्ने दायित्व र जिम्मेवारी चाहिँ हाम्रो पनि हो। र समाजमा अलरेडी हामीलाई हेर्ने दृष्टिकोण नकारात्मक छ भनेपछि समुदायले समाजलाई नकारात्मक असर पर्ने खालको गतिविधि पनि गर्नु हुँदैन, किनभने हामीले आफ्नो अधिकारको कुरा उठाइरहँदाखेरि समाजमा नकारात्मक असर पर्ने गतिविधि हामीले गऱ्यो भने फेरि समाज हामीप्रति नेगेटिभ हुनसक्छ। त्यो हुनाले सोसाइटीलाई पोजिटिभ चेन्ज ल्याउनुको लागि हामी आफै पनि पोजिटिभ हुन जरुरी छ, किनभने कति खालको के भन्छ विकृतिको कुराहरू आएको छ जुन हाम्रो कम्युनिटीले गरिरहेको छ, त्यो चाहिँ गर्न हुँदैन। त्यो हुनाले यही कुराको माध्यमबाट समुदायको साथीहरूले चाहिँ भनौँ न एउटा सन्मार्गमा हिँड्न जरुरी छ र आपराधिक क्रियाकलापमा चाहिँ हामी इन्भल्भ हुनु हुँदैन भन्न चाहन्छु।
Okay, thank you so much.